www.fewatimes.com.
सामाजिक सञ्जालमा एक अर्कालाई दोष लगाइरहेका निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचमा भइरहेको घटनाले अब नयाँ मोड लिने भएको छ। सामाजिक सञ्जालमा एक अर्कालाई दोष लगाइरहेका उनीहरू विरुद्ध मुद्दा दायर भएको छ। उनीहरूलाई छविराज ओझाकी जेठी श्रीमती हेमा ओझाले श्रीमान छविराज ओझा र छविराजकी कान्छी श्रीमती शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दा हालेकी हुन्। हेमाले श्रीमान ओझा र सौता पोखरेल विरुद्ध आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको मुद्दा दायर गरेकी हुन्। अधिवक्ता स्वागत नेपाललाई लिएर हेमाले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दायर गरेकी हुन्। पहिला प्रमाण नभएको र हाल प्रमाण प्राप्त भएकाले श्रीमान र कान्छी श्रीमती शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दायर गरेको हेमाले निवेदनमा खुलाएकी छिन्। शिल्पाले आफूमाथि घरेलु हिंसा भएको भन्दै श्रीमान छविराज ओझा विरुद्ध प्रहरी परिसर टेकुमा निवेदन दिएकी थिइन्। साथै केही दिनपछि काठमाडौँ जिल्ला अदालतमा डिभोर्स फाइल गरेकी छिन्। छविकी जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दा दायर गरेपछि छवि र शिल्पाको कहानीले नयाँ मोड लिएको छ।
www.fewatimes.com.